अब अहिले चुनाव लागेको छ, अब अलिअलि चुनावमा पनि लाग्नै पर्यो र म अलिकति सामाजिक क्षेत्रमा पनि लाग्छु। र अहिले चाहिँ नि यो 8 मार्च पनि आउँदैछ र 8 मार्चको दिन चाहिँ नि विश्वको अब श्रमिक महिलाहरूको दिवस भएको हुनाले प्रत्येक वर्षमा चाहिँ नि हामी विभिन्न क्षेत्रको 8 जना महिलालाई सम्मान गर्छौँ, उहाँहरूको भिडियोहरू बनाउँछौँ, नेपाली महिलालाई विश्वमा चिनाउँ भनेर। धेरै वर्ष भयो म त्यसमा लागेको, अब अहिले पनि त्यो तयारीमा पनि लागेको छु।
हजुर।
सम्भव त हुनैपर्छ र किन भन्दाखेरि अब विकल्प भनेकै हामीले चाहिँ नि देशलाई निकासा दिने हो भने चुनाव बाहेक अरू विकल्प छैन। अब चुनाव यदि भएन केही कसम भने अप्ठ्यारो आउँछ, अस्थिरता सिर्जना हुन्छ, होइन, गणतन्त्रमाथि प्रश्न आउँछ, संविधानमाथि प्रश्न खडा हुन्छ। त्यसो भएको हुनाले पनि हामीले चुनाव कुनै पनि हालतमा फागुन 21 गते सम्पन्न गर्नै पर्छ। अब मैले त यो बारम्बार भन्दै पनि आएको। अब यो जुन चाहिँ नवयुवा पुस्ता भन्छु म, जेनजी भन्दिनँ, नवयुवा पुस्ताको जुन आन्दोलन भयो नि, अब आन्दोलन भनौँ अथवा चाहिँ घुसपैठ पनि हो त्यो, र लामो समयको तयारी पनि हो, होइन। यसले देशलाई चाहिँ एउटा जलाउने काम गर्यो, अस्तव्यस्त बनायो, होइन, संविधानमाथि प्रश्न उठ्यो, अप्ठ्यारो भयो नि त। अनि यो सरकार जुन ढङ्गले सुशीला कार्की पहिलो प्रधानमन्त्री, होइन, महिला, उहाँको नेतृत्वमा जुन सरकार बन्यो, त्यो सरकारको कामै भनेको चाहिँ नि निर्वाचन गराउने, मूल चाहिँ नि उहाँको दायित्व भनेकै त्यो सरकारको चाहिँ नि बनेकै कारण भनेको निर्वाचन गराउने, एउटा सहज वातावरणमा चाहिँ नि, होइन, देशलाई अगाडि बढाउने त्यो दायित्व भएको हुनाले पनि उहाँहरू जुन तयारीका साथ लागेको छ नि अहिले सरकार, त्यो ठिकै लागेको छ। अब निर्वाचन सम्पन्न कुशल ढङ्गले व्यवस्थापन गरेर र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्यो भने मलाई लाग्छ यो सरकारको एउटा जस भन्छ नि, त्यो जस लिने ठाउँ पनि बन्छ भन्ने लाग्छ मलाई।
हजुर, अब चुनावमा।
अब जहाँसम्म तयारीको कुरा छ नि, तयारीको कुरा छ। अब पार्टीहरू त खटिसक्यो, निर्वाचनमा होमिसक्यो। अब सबैले चाहिँ नि त्यो घोषणापत्र, एउटा समस्या के देखेँ भन्दाखेरि घोषणापत्र अलि अगाडि बढ्नु पर्थ्यो, घोषणापत्र बिना चाहिँ नि उम्मेदवारहरू, होइन, मत माग्न हिँडिसकेको छ। त्यो चाहिँ नि अलिक उल्टो काम भयो कि भन्ने लाग्छ मलाई त नि। तर जे होस्, अब छिटै घोषणापत्र बाहिर ल्याउनुपर्छ, त्यसमा प्रतिबद्धता जनाउनुपर्छ सबै पार्टीले, होइन। र निर्वाचन भनेको एउटा व्यक्ति स्वयं मात्रै चाहिँ होइन, उम्मेदवार मात्रै होइन। अब कसरी बनाउँछौ त देश, बनाउँछौ कसरी, कसरी संसद चलाउँछौ, कसरी समृद्धिको यात्रामा जान्छौ, कसरी सुशासन कायम गर्छौ लगायत धेरै कुराहरू छन्। त्यो भनेको घोषणापत्र मार्फत अगाडि जान्छ। सत्तामा आउनै पर्छ, किन भन्दाखेरि अब लोकतन्त्रमा मैले भनेको अब एमाले पुरानो पार्टीलाई चाहिँ सिद्ध्याउनको लागि नयाँ पार्टी जन्मियो, म त्यसरी मलाई त्यस्तो लाग्दैन। लोकतन्त्रमा अहिले धेरै पार्टीहरू छन्। कहिलेकाहीँ म विचार गर्छु देश सानो छ, जनसङ्ख्या थोरै छ, यति धेरै पार्टी किन चाहियो र भन्ने खालको मलाई कहिलेकाहीँ मनमा लाग्छ, मैले भन्ने पनि गरेको छु। तर अब लोकतन्त्रमा अधिकार त छ, दल खोल्ने अधिकार त दिएका छौँ। त्यसो भएको हुनाले दल खोल्ने पाउने अधिकार सबैको हातमा छ, होइन, स्वतन्त्र छ। त्यो भएको हुनाले पनि अब नयाँ नयाँ दल पनि एउटा उत्साहजनक ढङ्गले आइराखेको देख्छु। अब जहाँसम्म चाहिँ नि पुरानो पार्टीको कुरा गरौँ, अब पुरानो पार्टीहरू हामीले पछाडि नेपाललाई फर्केर हेर्दाखेरि आन्दोलनलाई चाहिँ नि हामीले मूल्याङ्कन गरिरहँदाखेरि हिजो राजतन्त्र थियो, अझै निरङ्कुश शासन व्यवस्था थियो, पञ्चायत व्यवस्था भन्छौँ, त्योभन्दा अगाडि राणा शासन, होइन, त्यो सबै चाहिँ नि शासन निरङ्कुशताको विरुद्धमा, एकतन्त्रीय शासनको विरुद्धमा, होइन, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्नको लागि यही दल नेपाली काङ्ग्रेस, नेकपा माले हुँदै नेकपा एमाले लगायत चाहिँ नि दलहरू नै चाहिँ हो नि त अगाडि। अब सशस्त्र द्वन्द्वमा पनि नेकपा माओवादी लागेर पछि चाहिँ नि, होइन, शान्तिपूर्ण प्रक्रियामा आइसकेपछि उहाँहरू पनि खुलेर चाहिँ नि अहिले लागेको छ। त्यसो भएको हुनाले चाहिँ नि उहाँहरूसँग एउटा के छ भन्दाखेरि निरङ्कुशताको विरुद्धमा कसरी लड्यौँ भन्ने चाहिँ नि एउटा ठुलो अनुभव छ, त्याग छ, बलिदान पनि छ। तर अहिले नयाँ पार्टीसँग त त्यो त अभाव छ, थाहा छैन। नयाँ पार्टी उत्साह राम्रो छ, उत्साह त स्वाभाविक रूपबाट राम्रै हुन्छ, तर हिजोको दिनहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्न सकेन, बुझ्न सकेन, स्थितिलाई बुझ्न सकेन, होइन। हामी कुन लक्ष्यमा पुग्दैछौँ, कहाँ पुग्दैछौँ, देशलाई चाहिँ कसरी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म कसरी आइपुग्यो, देशलाई चाहिँ राष्ट्रियतालाई चाहिँ कसरी चाहिँ एकताबद्ध बनाउने, कसरी बलियो बनाउनेदेखि लिएर चाहिँ धेरै कुराहरू छन्, समृद्धि यात्राको कुराहरू छन्। त्यसो भएको हुनाले पुराना पार्टीहरू बेगर चाहिँ नि नयाँ पार्टीले सबै थोक गर्न सक्छ, गर्छन् भनेर चाहिँ नि यसरी हेर्नु हुँदैन, यो गलत मेसेज जान्छ यसले भन्ने लाग्छ। मिलेर काम गर्दा सबभन्दा राम्रो, तर मूल कुरा भनेको चाहिँ निर्वाचन पछाडि भनेको मूल कुरा भनेको देश। हामी बसेका छौँ नेपाल, होइन, हाम्रो देश। यो नेपालको राष्ट्रियता र सार्वभौमतालाई चाहिँ हामीले बलियो बनाउँदै, एकताबद्ध बनाउँदै, होइन, अझै चाहिँ अगाडि बढाउन सक्यो भने समृद्धिको यात्रा त आइहाल्छ नि त, सुशासनको स्थिति पनि आउँछ भन्ने लाग्छ। तर एक्लै अर्कालाई चाहिँ नि त्यो हिलो छाप्याछाप गर्ने, विस्थापित गर्ने यो ढङ्गले अगाडि चाहिँ जानु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई। तपाईँले पछाडि भन्नुभयो नि, पछाडि पारिएको महिलाहरू कुशल व्यवस्थापक, कुशल क्षमता, कुशल नेतृत्वकर्ता, परिवर्तनको वाहक भन्छु म, होइन। अब अहिले संविधानले त के भनिसक्यो भन्दाखेरि हिजो पो एकतन्त्रीय व्यवस्थामा, निरङ्कुश व्यवस्थामा पहुँच कसैको थिएन नि त। हाम्रो देश त विविधता भएको देश हो, भौगोलिक विविधता, सामाजिक विविधता, होइन, सबै विविधता भएको देशमा चाहिँ नि सबै वञ्चित थियो नि त, एकमुठी शासकहरू न, होइन, शासन चलाइराखेको अवस्था। अब हामीले लोकतन्त्र ल्याइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त संविधान चाहिँ नि हामीले राम्रो संविधान संविधान सभाबाट बनाइसकेपछि त्यहाँभित्र त छिर्यौँ भने त सबैलाई त अटाएको छ, सबैलाई ठाउँ दिएको छ, होइन। अब राज्यको चाहिँ नि निर्णयकर्ता अब सबै नागरिक हो है, नेपाली नागरिक भनेको सार्वभौम नेपाली नागरिक, होइन। त्यसमा चाहिँ नि यो त्यो भन्ने कुरा नै आउँदैन। दलित पनि समेटिया छ, अपाङ्ग पनि समेटिया छ, अल्पसङ्ख्यक जाति पनि समेटिया छ, होइन, सबै खालको भौगोलिक विविधताले सबैलाई पनि समेटिया छ। त्यसरी चाहिँ नि समेटेर चाहिँ नि एउटा संविधान, राम्रो संविधान, हाम्रो संविधान होला, कतिपय कमी कमजोरी सच्याउनु पर्ने होला, परिस्थिति अनुसार परिवर्तन पनि परिमार्जन पनि गर्नुपर्ने हुन्छ। तर राम्रो चाहिँ नि सबैलाई चाहिँ नि हाम्रो देशको चाहिँ नि झल्को दिने गरी त्यो संविधान चाहिँ त्यसरी बनाएका छौँ हामीले, होइन। म पनि संविधान सभाको सदस्य हो नि त। अब त्यसो भएको हुनाले चाहिँ नि हामीले चाहिँ नि अलिकति त्यो ढङ्गले समेटेर अब निर्णय गर्ने निकायमा तिनवटा सरकार छ नि, प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तह अनि राष्ट्रिय सभा पनि हो। त्यो ढङ्गले चाहिँ जनप्रतिनिधिहरू पनि गएर महत्त्वपूर्ण राम्रो भूमिका।